ब्याङ्कहरू पैसा बनाउने कारखाना हुन्। सुन्दा अलि अचम्म लाग्छ, हैन? तर आज हामी यही कुराको गहिराईमा पुग्नेछौँ। कसरी सामान्य देखिने कमर्सियल ब्याङ्कहरूले वास्तवमा हाम्रो अर्थतन्त्रको लागि पैसा सृजना गर्छन्। यो एउटा एकदमै रोचक प्रक्रिया हो। आउनुहोस्, यसलाई सरल तरिकाले बुझौँ।
त्यसो भए मूल प्रश्न नै यही हो, आखिर किन कमर्सियल ब्याङ्कहरूलाई क्रेडिट क्रिएसनका फ्याक्ट्री वा ऋण सृजनाका कारखाना भनिन्छ त? के यो केवल एउटा उपमा मात्र हो कि यसको पछाडि साँच्चीकै कुनै गहिरो आर्थिक प्रक्रिया लुकेको छ? ल, अब यसको जवाफ खोज्ने प्रयास गरौँ।
अब यो पुरै प्रक्रिया बुझ्नको लागि सबैभन्दा सजिलो तरिका भनेको एउटा तुलना हो। एउटा सामान्य फ्याक्ट्री र एउटा ब्याङ्कको तुलना। बाहिरबाट हेर्दा त यी दुई कति फरक देखिन्छन्, हैन? तर यिनीहरूले काम गर्ने जुन भित्री तरिका छ नि, त्यसमा अचम्मको समानता छ। आउनुहोस्, हाम्रो विश्लेषण यही तुलनाबाट सुरु गरौँ।
ल हेर्नुहोस् त, एउटा फ्याक्ट्रीले के गर्छ? त्यसले काठ, फलाम जस्ता कच्चा पदार्थ लिन्छ र त्यसलाई कुर्सी, टेबल वा गाडी जस्ता तयारी सामानमा बदल्छ। हो, ठ्याक्कै त्यस्तै। ब्याङ्कले चाहिँ हामीले जम्मा गरेको पैसा अर्थात् हाम्रो निक्षेपलाई कच्चा पदार्थको रूपमा लिन्छ। अनि त्यसैबाट उसले के बनाउँछ? उसले बनाउँछ ऋण र क्रेडिट, जस्तै कि घर कर्जा, व्यापार कर्जा। यी सबै ब्याङ्कका तयारी सामान हुन्।
यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा के बुझ्नुपर्छ भने ब्याङ्कहरू पैसा राख्ने दराज वा गोदाम मात्रै होइनन्। उनीहरूले हाम्रो निक्षेपको सानो हिस्सा मात्रै, जसलाई रिजर्भ भनिन्छ, आफूसँग सुरक्षित राख्छन् अनि बाँकी रहेको ठूलो रकम चाहिँ ऋणको रूपमा बजारमा पठाउँछन्। हो, ऋण सृजनाको असली खेल सुरु हुने नै यहीँबाट हो।
ल, अब अलिकति गहिरिएर हेरौँ। ब्याङ्कको त्यो उत्पादन लाइन अर्थात् ऋण बन्ने चक्र वास्तवमा चल्छ तरी कसरी? यो एउटा निरन्तर घुमिरहने प्रक्रिया हो। अब हामी त्यही चक्रलाई नजिकबाट हेर्नेछौँ।
यो चक्रलाई बुझ्न एउटा उदाहरण हेरौँ है त। ल मानौ कसैले ब्याङ्कमा 1 लाख रुपियाँ जम्मा गर्यो। अब ब्याङ्कले के गर्छ? त्यसको ठूलो हिस्सा, मानौ 90,000, अर्को व्यक्तिलाई ऋण दिन्छ। त्यो ऋण लिने व्यक्तिले त्यो पैसाले केही सामान किन्छ वा कसैलाई भुक्तानी गर्छ। अब त्यो पैसा पाउने व्यक्तिले के गर्ला? उसले पनि त्यो पैसा लगेर फेरि कुनै न कुनै ब्याङ्कमा नै जम्मा गर्छ। देख्नुभयो, एउटै पैसा घुमिफिरी फेरि ब्याङ्किङ सिस्टममा नै फर्कियो र यो चक्र चलिरहन्छ, चलिरहन्छ। यही हो निक्षेप, ऋण अनि फेरि निक्षेपको शक्तिशाली चक्र।
अनि यो चक्रको सबैभन्दा गजबको कुरा के हो थाहा छ? यसले पैसालाई यताउता मात्र घुमाउँदैन, होइन, यसले त अर्थतन्त्रमा पैसाको कुल मात्रा अर्थात् मनी सप्लाईलाई नै बढाइदिन्छ। भन्नुको मतलब ब्याङ्कहरूले साँच्चीकै नयाँ पैसा सिर्जना गरिरहेका हुन्छन्।
अब हामी यो पुरै प्रक्रियाको सबैभन्दा शक्तिशाली र भनौँ न जादुमयी हिस्सामा आइपुगेका हौँ, जसलाई भनिन्छ मनी मल्टिप्लायर इफेक्ट अर्थात् मुद्रा गुणक प्रभाव। यसले के देखाउँछ भने एउटा सानो निक्षेपले कसरी अर्थतन्त्रमा कैयौँ गुणा ठूलो प्रभाव पार्न सक्छ। सुन्दा त साँच्चै जादु जस्तै लाग्छ।
यसलाई बुझ्न एउटा एकदमै सानो र सरल उदाहरण लियौँ। मानौ सुरुमा ब्याङ्कमा जम्मा भयो जम्मा रु 100। यो भयो हाम्रो प्रारम्भिक निक्षेप। अब हेर्दै जाउँ ब्याङ्किङ सिस्टमले यो सानो 100 रुपियाँलाई के गर्छ। र अब हेर्नुहोस् परिणाम। त्यो जम्मा 100 रुपियाँको निक्षेप अघि हामीले भनेको चक्रमा पटक पटक घुम्दा घुम्दै अन्तमा गएर अर्थतन्त्रमा रु 1000 बराबरको कुल ऋण सिर्जना गर्न सफल हुन्छ। सोच्नुहोस् त, सुरुको रकमभन्दा ठिक 10 गुणा बढी। यही हो मनी मल्टिप्लायरको कमाल।
अर्थशास्त्रमा हामीले भर्खरै देखेको यही प्रक्रियालाई मनी मल्टिप्लायर इफेक्ट भनिन्छ र यसको एउटा सरल सूत्र पनि छ। यो कति गुणा पैसा बढ्छ भन्ने कुरा ब्याङ्कले कति प्रतिशत रकम रिजर्भमा राख्नुपर्छ भन्ने नियम अर्थात् रिजर्भ रेसियोमा भर पर्छ। जस्तै हाम्रो अघिल्लो उदाहरणमा रिजर्भ रेसियो 10% थियो, त्यसैले पैसा 10 गुणाले बढ्यो। यदि रिजर्भ रेसियो 5% मात्र हुन्थ्यो भने पैसा 20 गुणाले बढ्थ्यो। मतलब रिजर्भ जति कम, पैसा सृजना हुने क्षमता त्यति नै बढी।
ऋण सिर्जना गर्ने यो एउटा मुख्य तरिका भयो, तर अर्को तरिका पनि छ। जस्तै जब कुनै ब्याङ्कले सरकारी ऋणपत्र जस्ता सिक्युरिटीहरू किन्छ र त्यसको भुक्तानी आफ्नै चेकबाट गर्छ, त्यो चेक पनि त अन्ततः कुनै न कुनै ब्याङ्कमा गएर जम्मा हुन्छ। अनि त्यो जम्मा भएको चेकले फेरि एउटा नयाँ निक्षेपको काम गर्छ र फेरि उही ऋण सिर्जनाको चक्र सुरु भइहाल्छ।
अहिलेसम्म हामीले ब्याङ्कले कसरी काम गर्छ भनेर हेर्यौं, तर यो सबैको मतलब के हो त? हाम्रो दैनिक जीवनमा यसको के असर पर्छ? अब हामी हेर्नेछौँ कि यी ऋणका कारखानाहरू कसरी पुरै अर्थतन्त्रको इन्जिन बनेर काम गर्छन्।
त्यसो भए अहिलेसम्मको हाम्रो छलफलको सार के हो त? ब्याङ्कहरूलाई किन कारखाना भनिएको रहेछ? किनकि उनीहरूले हाम्रो बचतलाई लगानीयोग्य ऋणमा बदल्छन्। उनीहरूले लगातार नयाँ ऋण सृजना गरिरहन्छन्। उनीहरूले मनी मल्टिप्लायरको प्रभावबाट पैसाको आपूर्ति बढाउँछन् र सबैभन्दा महत्त्वपूर्ण कुरा, यही प्रक्रियाले देशमा नयाँ लगानी र आविष्कारलाई बढावा दिन्छ, जसले अन्ततः आर्थिक वृद्धिलाई गति दिन्छ। यो सबै एक आपसमा जोडिएको छ।
र अन्तमा यो एउटा भनाइले सबै कुरालाई समेट्छ। जसरी औद्योगिक विकास कारखाना बिना असम्भव छ, त्यसै गरी आर्थिक विकास वाणिज्य ब्याङ्कहरू बिना असम्भव छ। यो एकदमै सत्य हो। जसरी सामान बनाउन भौतिक कारखाना चाहिन्छ, त्यसरी नै आर्थिक अवसर र विकास सृजना गर्न यी वित्तीय कारखाना अर्थात् कमर्सियल ब्याङ्कहरू नभई हुँदैन। आधुनिक अर्थतन्त्र यिनीहरू बिना चल्नै सक्दैन।
र यो पुरै विश्लेषणलाई एउटा गम्भीर प्रश्नमा आएर टुङ्ग्याउँ। यदि ब्याङ्कहरू साँच्चै पैसा उत्पादन गर्ने कारखाना हुन् भने के यस्तो पनि हुन सक्छ कि उनीहरूले कहिलेकाहीँ अति धेरै पैसा उत्पादन गरून्? सोच्नुहोस् त, बजारमा वस्तु तथा सेवाभन्दा पैसाको मात्रा धेरै भयो भने के होला? के यसले अनियन्त्रित महँगी निम्त्याउँदैन र? हो, यही प्रश्नले हामीलाई केन्द्रीय ब्याङ्कको नियमनकारी भूमिका किन यति महत्त्वपूर्ण छ भन्ने कुरा सोच्न बाध्य बनाउँछ। यसमा विचार गर्नको लागि यो प्रश्न यहीँ छाडियो।